नमस्ते, मेरो नाम विणा नेम्कुल। आजको मेरो कविताको शीर्षक छ बैगुनी अङ्क। जब जब उठाउँछु फोनको रिसिभर, स्वचालित हुन्छन् औँलाहरू। जीवनको हरेक कुना काप्चाबाट बढालेर मिल्काएको मान्छे बाँचिरहेको छ अझै औँलाहरूमा। लाग्छ कसैलाई सापटी दिएको बैगुनी रकम हो 10 अङ्क। धन्यवाद। कविताको शीर्षक छ मेरो व्यस्तता। तिमी फुर्सदमा सम्झिन्छौ र सम्झेको प्रमाण दिन्छौ। तिमी फुर्सदमा सम्झिन्छौ र सम्झेको प्रमाण दिन्छौ। के छ मेसेज पठाएर। म आफ्नो व्यस्ततालाई अझै व्यस्त बनाउँछु, त्यही दुई अक्षर 200 पटक पढेर। धन्यवाद। कविताको शीर्षक मौन प्रश्न। ओइ डल्ली, प्रेमपूर्वक तिमीले सम्बोधन गरेपछि कसम पहिलो पटक मैले भगवानलाई गुनासो नगरी धन्यवाद दिएँ। अनुहारमा खोज्ने सुन्दरता खोज्दै अलिभित्र पसेर आत्मासम्मै पुग्यौ र त्यहीँ अड्कियौ। निर्दोष पछ्यौरी माल्जेको जङ्गली कुरो जस्तो। अनि त बेरै लागेन। कुनै कारखानामा उत्पादन नहुने प्रेम म भित्र उत्पादन हुन। विस्मृत बनाउनै चाहिन सँगै बिताएका पलहरू। तिमीलाई सुनिरहँदा देखिरहँदा नलागेको होइन, मिठो तर डरलाग्दो लतमा फस्दैछु। लाग्नेछ तिमीलाई म प्रेमको अम्मली, तर विश्वास गर, तर विश्वास गर, दुनियाँको कुनै रिह्याब सेन्टरमा नहुने यो दुर्व्यसनको उपचार मात्र तिम्रो सामिप्यतामा छ। तिम्रो यादहरूले मेरो एक्लोपनलाई छोएर जान्छ। जतनले लगाएको गाजलु आँखामा तिम्रो हेराइले थकाइ मार्छ। त्यसैले त बरु बिर्सन्छु छरपष्ट आँचल सम्हाल्न, तर बिर्सन्न आँखाको गाजल सम्याउन। औपचारिक संवादले सुस्त सुस्त प्रेमको पुल तर्दै जाँदा इमान्दारिताको पर्खाल कहिले तिमीले बनायौ मैले भत्काएँ, कहिले मैले बनाएँ तिमीले भत्कायौ। असहजताको खाडल पुरेर बेनाम सम्बन्ध बन्यो। आवारा बादल आकाश ओगट्न यत्र तत्र डुलेको देखेर बन्देजको पर्खाल ढलिदिन्छ सरमहरू पनि बेसरम बनेर। प्रकृतिको अनुशासन तोडी सेन्सर बोर्डले पास नगर्ने दृश्यहरूमा कैद हुन। एक आयु जिन्दगी फारो नगरी सुम्पिदिए बिना धितो विश्वास सापत्ति मागेर। सङ्कोच खुम्चिँदै जानु र तिमीतिर खिचिँदै जानु, सङ्कोच खुम्चिँदै जानु र तिमीतिर खिचिँदै जानु। मेरो मौनतासँग तिम्रो प्रेम हुनु र तिम्रो प्रेममा परेपछि मन र मौन रहनु संयोग त थिएन। के अझै तिमीलाई लाग्छ हामी बेनाम सम्बन्धमा छौँ? के अझै मैले भनिरहनुपर्छ I love you? धन्यवाद।